चैत 29 गतेको राति करिब 10 बजे पछाडिको जुन हावा चलेको थियो त्यो हावाले मकै बालीलाई यसरी असर गरेको छ। धेरै कुराको असर भएको छ। कसैको छानो, किचन छानो, कसैको होइन खोरको छानोहरू, बाख्रा खोर, सुँगुर खोर है, ग्वालीको छानो उडाएको छ भने मेरो चाहिँ मकै बारीलाई यसरी करिब 4 कट्ठा मकै बारीमा असर। अब अरूको सबै गरेर धेरै छ, तर मेरो मात्रै यतापट्टि यो भाउजूहरूको भयो, मेरो यतापट्टि यो मेरो देख्दै गरेको। र यसलाई बी पोजिटिभ भन्छ नि, पोजिटिभै छु म चाहिँ। किन भन्दाखेरि घाँस काट्नु एकदम गाह्रो हुन्थ्यो अहिले घाँस सिला साल्न गर्नु खोज्नुलाई घाँस काट्नु परेको छैन। लगभग लगभग 3-4 दिन घाँस मजाले पुग्ने मकैहरू चाहिँ भाँचिएको छ अनि बाक्लो पनि भएको थियो मेरो मकै चाहिँ यसरी यहाँ हेर्न सकिन्छ। तर पुरै भाँचेको, ठ्याक्कै भाँचेकोलाई चाहिँ हामीले यसरी निकाल्ने हो। तर अब ढल्केको अलिकति झुकेकोलाई चाहिँ हामीले त्यत्तिकै छोडिदियौँ भने जुन मकै यसरी हेर्दाखेरि सुकेको छैन नि, यो हरियो छ, यो केही भएको छैन। तर जुन मकै चाहिँ प्याक्कै भाँचेको छ त्यसको पातहरू सुकेको हुन्छ, त्यसलाई चाहिँ निकालिदिने हो। र नसुकेको पातहरू अथवा त्यो लडेको मकैहरू चाहिँ त्यो बिस्तारै बिस्तारै उठ्नेछ र त्यहाँ फेरि क्रमिक रूपमा फल दाना लाग्नेछ। र अहिले चाहिँ ठ्याक्कै दाना लाग्ने क्रममा थियो, दानाहरू होइन लाग्ने क्रममा थियो। यसरी यो अब यो हरियो सुकेको चाहिँ पुरै अब यो सुकेको नभएपछि यो सुकेको चाहिँ पुरै यसरी पत्ता सुकेको हुन्छ, यो चाहिँ निकालिदिने होइन। 2 दिन 3 दिनसम्म छोडिदिने लडेकोलाई, अनि त्यहाँबाट जब जुन पत्ता सुकेको हुन्छ त्यसलाई चाहिँ निकालिदिने र हरियो रहेको पत्तालाई चाहिँ छोडिदिने। यसरी यसलाई पोजिटिभै लिन्छु। किन भन्दा तपाईँको घाँसको अभावमा, घाँसको समस्या भएको बेलामा हावाले अब अरू बेला काट्न मन लाग्थेन है, दाना हेरेर मकै हेरेर, तर घाँस बनाइदिएको छ। करिब पाँच सात भारी त पक्कै पनि छ। मैले अघि बिहान दुई बारी दुई घाँस दुई अँगालो निकालेको हो, अब 3-4 अँगालो पक्कै पनि छ। यहाँ हेर्दाखेरि म टोटल सबै एरिया त मैले घुमेको छुइनँ, मैले घुम्ने क्रममा छु। यसरी यो भित्रभित्र जाँदाखेरि यो छिर्न पनि एकदम समस्या हुन्थ्यो, एकदम बाक्लो मकै थियो। र मलजल पुऱ्याएर दुईचोटि गोडेको हो होइन, बाख्राको जुतो र युरिया लगाएको हो। एकदम मकै चाहिँ राम्ररी आइरहेको थियो। र धेरै मलजल गर्दा पनि के घाटा हुँदो रहेछ भने त्यो दाना अलिक ठुलो लाग्ने अनि बोट भत्त बढेर आउने होइन, भलक्क बढेर आउने हुँदाखेरि त्यसले चाहिँ हावा, सामान्य हावापानी त अब अस्तिको त्यो 29 गते 2080 को हावापानीलाई चैत 29 गतेको हावालाई सामान्य त भन्न सकिँदैन, किनभने यसले घरहरू पनि धेरै ठाउँमा बिगार गरेको छ होइन। घर लगभग लगभग समय पनि निकै लगभग आधी घन्टा 45 मिनट सस्तै नै हावापानी आएको थियो, त्यसले बिगार गरेको छ है। यसरी अब कृषक भएपछि सबै कुरा झेल्नुपर्छ। अब यो यता सुगाले पनि दुःख दिइरहे सुरु गरेको छ होइन, किरा बालीबाट पनि बचाएर अब यत्रो फल्न लागेको, फल पाक्न लागेको अवस्थामा हावापानी प्रकृतिले पनि यसरी होइन, प्रकृतिसँग जुधेर हामीले उपभोग गर्नुपर्ने हुन्छ। र हामी आफैले उपभोग गर्ने मात्रै होइन, यो अब सबैलाई सारालाई होइन हामीले पुर्याउनु पर्ने हुन्छ। र कृषक पेसा चाहिँ एउटा यस्तो जोखिमपूर्ण छ, तर पनि ठिकै छ, किनकि एकदम प्रफिटेबल पेसै मान्छु म कृषिलाई चाहिँ, एग्रिकल्चरलाई चाहिँ। तपाईँको 3 महिनामा होइन 10% भनौँ न, अब डबल 10 टाइम डबल, 10 गुणा 15 गुणा 20 गुणा बढी हामीले उत्पादन लिन सक्छौँ। किन भन्दा लगानीमा त्यत्रो हुँदैन, क्यास लगानीमा त्यत्रो हुँदैन भने यो कृषिमा चाहिँ त्यो हुन्छ। साथीहरू हवस् त अहिलेलाई।